नागरिकले प्रश्न सोद्धा झम्टिन थाले रासोपाका सांसद।
कसले भन्यो? प्रमाण छ? हालिदिएर जाग्छ होइन, समाधान थाहा हुन्छ। कसले भन्यो?
रवि लामिछानेलाई सक्न चाउचाउको कुपन जस्ता नमुनाहरू नै काफी।
चिट्ठामा परेको मान्ने हो तपाईँ, चाउचाउको कुपनमा परेको हो।
ठुला केपीलाई मात खुवाउने साना केपीको तमासा, बोल्दै जाकिदिने धम्कीले चौतर्फी आलोचना।
हालिदिएर जाग्छ होइन, समाधान थाहा हुन्छ। कसले भन्यो? कसले भन्यो?
जनताका सामु शेर सम्झिने एमालेका केपी ओलीहरूको रिप्लेसमा आएका रासोपाका केपी खनालहरूको सवा शेर प्रवृत्तिले जुन जोगी आए पनि कानै चिरिएको भन्ने उखान सिद्ध भएको छ। विवाद र चर्चाका पर्यायवाची मानिने केपी खनाल अहिले मतदातासँग झम्टिएको विषयले एकाएक विवादमा तानिएका छन्। पिपलको ओत मुनि समेत नागरिकको प्रश्नले बडो हट देखिएका खनालको जाकिदिन्छु भन्ने धम्कीपूर्ण अभिव्यक्तिले अहिले सामाजिक सञ्जाल र सञ्चार माध्यम तताएको छ। होचा कद भएका खनाल अग्लो स्थानबाट आक्रोशित भावमा मतदाता माथि नै रुखो शैलीमा खनिएका छन्। आफ्नो भाषण सुन्न आएका मतदाताले प्रश्न उठाएपछि खनालले प्रमाण देखाउन चेतावनी दिँदै धम्क्याएको भिडियोमा देखिन्छ। उनले आफूलाई प्रश्न सोध्नेलाई भनेका छन्, कसले भन्यो प्रमाण छ, हाल्छु जाग्छु समातेर अनि थाहा हुन्छ, कसले भन्यो कसले भन्यो, यस्ता मान्छेलाई त तपाईले सदस्यमा राख्नु भएको छ। त्यसपछि अन्य कार्यकर्ता ती प्रश्न सोध्ने माथि कडा शैलीमा प्रस्तुत हुन्छन् र फेरि खनाल बोल्छन्, यस्तो पदलाई लापरवाही गर्ने तपाईँ। भिडियोमा विवादको विषयबारे स्पष्ट बुझिएको छैन। यद्यपि सांसद खनालले प्रश्न गरेकै कारण जनतामाथि रुखो व्यवहार गरेको प्रश्न देखिएको छ।
कसले भन्यो? प्रमाण छ? हालिदिएर जाग्छ होइन, समाधान थाहा हुन्छ। कसले भन्यो? कसले भन्यो? यस्ता मान्छेलाई त तपाईँले सदस्यमा राख्नु भयो, अनाधिकृत बोल्न मिल्छ? कसले फोन गर्यो? प्रमाण छ तपाईँसँग? प्रमाण छ?
रासोपामा तमासा देखाउने मुखिया केपी खनाल नै पहिलो र एकल पात्र भने होइनन्। यिनलाई टप्ने अर्का माननीय पनि छन्। उदयपुर क्षेत्र नम्बर 1 का पारसमणि गेलाल मेयर सरुवा गर्ने अभिव्यक्तिदेखि पत्रकारलाई भ्युजका लागि क्यामेरा तेर्स्याउने विवादास्पद बोलीका कारण नागरिकले यिनलाई चाउचाउमा परेको कुपनको संज्ञा दिएका छन्। यो सुन्नुहोस्।
चिट्ठामा परेको मान्ने हो तपाईँ, चाउचाउको कुपनमा परेको हो। भिउजको लागि कुद्नु भएको, हामीले भिउजको लागि कुदेको भन्ने तपाईँ हो, बुझ्नुभयो?
ठेकेदारको खुट्टा भाँचेर काम लगाउने मन्त्री सुनिल लम्सालको अभिव्यक्ति सेलाउन नपाउँदै रासोपाका सांसदहरूले विवादमा उछिन पाछिनको श्रृङ्खला चलाएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहका देश बनाउने को पाइलट लम्सालले मन्त्रीको मर्यादालाई तिलाञ्जली दिँदै खुट्टा भाँचेर काम लगाउनु भनेपछि विवाद खेप्नु परेको थियो। यद्यपि पछि आफ्नो नियतमा खोट नभएको भन्दै संसद मार्फत सफाई दिएका थिए।
ठेकेदार थर्काएको भन्ने कुरा गर्नुभयो। मैले इन्टेन्सन त्यो होइन, इन्टेन्सन काम गरोस् भन्ने हो, नितान्त काम गरोस् भन्ने हो। काम गरेनन् उहाँहरूले, काम गर्नु भएन हामीले रद्द गर्नु पऱ्यो नि टेन्डर। रद्द भयो भने त उहाँहरूको त 3-7 पुस्ते सकिन्छ।
अहिले फेरि केपी खनालहरूले जनतालाई टोले गुण्डाको शैलीमा दिउँसै तर्साएर शक्तिको आतंक देखाउँदैछन्। आश गरेको केटो जेठाजु परो भने जस्तै आश गरेका पार्टीका माननीयहरूको यो हरकतले रासोपालाई कतै दुर्घटनाको डिलमा पुर्याउने त होइन भन्ने संशय बढाएको छ। पार्टीभित्र यिनीहरूको वर्गीकरण नभए पनि जनताको बही खातामा सायद हिसाबको लेखाजोखा भइरहेको छ। यसअघि नै खगेन्द्र सुनारले एसपीलाई घिसार्ने अभिव्यक्ति दिँदा आलोचना खेप्नु परेको थियो। रासोपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहलाई ड्यामेज गर्न रासोपाका यिनै नमुनाहरू काफी देखिएका छन्। सायद प्रतिपक्षमा रहेका काङ्ग्रेस र कम्युनिस्टहरूले बल नलगाई नै यस्तै तमासेका कारण रासोपालाई कमजोर बनाउन सफल हुनेछन्। अझ भनौँ, केपी ओली, गगन थापा र हर्क साम्पाङहरूको काम अहिले केपी खनाल, पारसमणि गेलाल, खगेन्द्र सुनार, आशिका तामाङहरूले गरिदिइरहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले कामको गतिमा एक्सप्रेसको रफ्तार समातेको दावी गरे पनि माननीयहरूको बोलीमा ब्रेक नलागे दुर्घटनाको जोखिम बढ्न सक्छ। मूलत लोकतन्त्रमा सरकार र सत्तामा बस्नेहरू जनताप्रति जवाफदेही हुनुपर्छ। विचार र अभिव्यक्तिको स्वतन्त्रता लोकतन्त्रको एक आधारभूत स्तम्भ हो, जस अन्तर्गत नागरिक, पत्रकार, बौद्धिक वर्ग वा मतदाताले धक नमानी सरकारका नीति, कार्यशैली र निर्णयप्रति प्रश्न उठाउन पाउँछन्। लोकतन्त्र भनेको एउटै विचारमा बाँधिनु होइन। यहाँ अनेकौं विचार, दृष्टिकोण र सिद्धान्तहरू हुन्छन्। ती बीच निरन्तर वाद विवाद र मन्थन हुन्छन्। जुन कुरा केपी खनालले पचाउन नसक्दा उनको राजनीतिक फिभर बढेको देखिन्छ, जसकारण आक्रोश ओकल्दा विवादमा तानिएका छन्। रासोपाले अझै एक चरण आचरणका विषयमा कोचिङ क्लास नचलाए यस्ता विवाद खेपिरहनु पर्नेछ।